जीना है तो लल्लू लाइन पकड़ो नहीं तो जाओ।
दुर्गा प्रसाईको भारत भ्रमणलाई एकदम चासोको रूपमा हेरेको छ, फेरि आउने जाने क्रम पनि छ। त्यो सँगसँगै सरकारले 22 गते प्रधानमन्त्री स्वयंले वार्तामा बोलाउनु भएको छ।
हो हो
यस पछाडि चाहिँ के हुन्छ, के हो दुर्गा प्रसाईले यति चासो दिनुपर्ने कारण के हो?
मागेको छु, दुर्गाले मागेको छ।
10 जना भिआइपीको चाहिँ हत्या योजना बनाइएको छ।
टप लेभलको जति पनि नेताहरू छन् सबैलाई रिजेक्ट गरेको। परिवर्तित राजनीतिमा हामी गएनौँ भनेदेखि त नेपालै सिद्धिन्छ नि। पीएमदेखि राष्ट्रपतिसम्मलाई चाहिँ कानुनको दायरामा ल्याउने, उसको पनि डर होला ओलीलाई र शेरबहादुरलाई जन्मसङ्ग्रह भएर हामी माथि कारवाही खोलिदियो।
नक्खु कारागार चाहिँ राजनीतिको केन्द्र जस्तो बनेको छ। रवि लामिछानेसँग के खुबी छ, नक्खु कारागारबाट कस्तो राजनीति गर्दैछन्?
यस्तो जटिल बेलामा जनमत सङ्ग्रहमा गयो भनेदेखि भारतमा पनि यस विषयमा चर्चा सुरु भएको छ। त्यसैले पनि दुर्गा फेरि अस्ति आएर फेरि हिजो गए भन्छन्, अहिले दिल्लीमा छ भन्छन्।
त्यही त दुर्गा प्रसाईको भारत भ्रमणलाई एकदम चासोको रूपमा हेरेको छ, फेरि आउने जाने क्रम पनि छ। त्यो सँगसँगै सरकारले 22 गते प्रधानमन्त्री स्वयंले वार्तामा बोलाउनु भएको छ।
हो हो
यस पछाडि चाहिँ के हुन्छ, के हो दुर्गा प्रसाईले यति चासो दिनुपर्ने कारण के हो? मङ्सिर 7 मा आन्दोलन गर्छु भन्नुहुन्थ्यो, त्यतिखेरको आन्दोलन पनि गर्न सक्नु भएन। उहाँको के स्ट्रेन्थ छ र सरकारले बोलाइरहेछ, उहाँ भारत गइराख्नु भएको छ, ओहोरदोहोरको यो किन बढी चर्चा भइरहेछ भन्ने छ। के छ दुर्गा प्रसाईको स्ट्रेन्थ?
सुन्नुहोस् न, दुर्गा प्रसाईको स्टेक होल्डर हो भन्ने कुरा त अस्ति 24 गते पछिको आन्दोलन पछिको मिटिङमा सेनाले नै स्टेक होल्डर बनाइदिएको, राजावादीको तर्फबाट, सेनाले राजावादीको तर्फबाट दुर्गालाई अगाडि पेस गरेको छ।
सेनाले भन्यो,
त्यो त मान्नुहुन्छ अघि। अहिले यो सरकार दुर्गालाई आन्दोलन नगर हामी तिमीसँग वार्ता गर्दैछौँ भनेपछि यो सरकारले पनि मान्यता दिएको छ। अहिले उनले यो 12 बुँदे फ्याल्नेमा परिवर्तन गर्नेमा जन्मसङ्ग्रह उनले मागेका छन्। कसैले मागेको छ सडकबाट?
सडकबाट त मागेका छन्, तर उहीँ सम्बन्धित ठाउँमा पुर्याउने भूमिका त उनले गरेका छन्।
होइन, सडकबाट कसले मागेको छ? मैले देखेको सुनेको छुइनँ। यही क्यामेरामा मैले मागेको अहिले अरूले सुरु गर्न थाले।
होइन, राप्रपाले मागेको छैन, मागेको छ छैन।
छैन, थिएन। राजाको विषयमा जन्म चाहिँ हुँदैन भन्ने त राप्रपा नै हो नि। अहिले के अरे ज्ञानेन्द्र शाहीले मागेको थिए अरे तिनलाई कारवाही गरिदिन्छु भनेर चुप लागे अरे। हेर्नुहोस् कसले मागेको छ? दुर्गाले मागेको छ। अब भारतले पनि यो विषयमा कुरा गर्न थाल्यो, त्यहाँ चर्चा हुन थालेको छ। किनभनेदेखि भारतले यो सरकारलाई के को लागि समर्थन? स्थिरता र शान्तिको लागि समर्थन गरेको हो, हो कि होइन? त्यो त यो सरकार 12 बुँदेमा जाने बित्तिकै अस्थिर सरकार हुने भयो। त्यो त अनि यो नेपाल अस्थिर भयो भनेदेखि त 1100 किलोमिटर बोर्डर छ। अस्ति टिओबीको त ज्याकेट त तपाईँहरूले नै देखाएको हो, नभए म त देख्न गएको पनि थिएन हेर्नु त, हो कि होइन? त्यसमा चाइनालाई असर पर्यो, उसले सेना बढाइदियो। यतापट्टि मुसलमानहरू यहाँ 40 लाख पसिसके भइसके भन्छन्, 15 लाख हाम्रो हो, 25 लाख बाहिरका रोहिङ्ग्या र के अरे बङ्गलादेशी आइसक्यो भनेर भारतकै मिडियामा म हेर्दैछु। यस विषयमा छलफल पनि हुन थालिसकेको छ त्यहाँको मिडियामा। यहाँ परिवर्तन त खोजेको छ नि, स्थिरता खोजेको छ। अब भारतलाई पनि लाग्यो होला कि अब अरू उपाय छैन, अब आन्दोलन कति गर्ने, मारकाट गर्नु भएन, अहिले त्यसै दुनियाँमा टेन्सन छ, आफ्नो घरको छेउमा त टाँसिएको घरमा त आगो लाग्न दिनु भएन भनेर उनीहरू जन्मसङ्ग्रहमा गएको छ। त्यस कारणले पनि दुर्गा गएका होलान् त्यहाँ, ल जन्मसङ्ग्रह गर्ने हो भने यो सम्मान गर भनेर भनेको होला, यो केही सल्लाह देलान्। अब फेरि यहाँ एक थाली भन्छन् मोदीसँग भेट के भयो, उनले भेट्ने भनेको थर्ड ऱ्याङ्क फोर्थ ऱ्याङ्कको कार्यकर्ताहरूसँग नेताहरूसँग हो है। तर उनीहरू पनि केही न केही आदेश होइन आदेश नभइकन त्यो अनुसारले उनीहरू कुरा पनि गर्दैनन् होइन।
इन्फ्लुएन्स गर्न सक्लान्।
आफ्नो पार्टीको नीति त बुझ्छन् नि, सरकारको
ए भनेपछि दुर्गा प्रसाईको नितान्त व्यक्तिगत होइन, यो राजनीतिक भेटघाटै हो।
राजनीति नै हो होइन मेरो विचारमा। किनभने
त्यसो भए अब सरकारले बोलाउनुको कारण चाहिँ अब चाहिँ
अब उनको मागको कुरा हो। मैले त यही क्यामेराबाट म दुर्गालाई भेट्न पनि जान्न अघि, किनभने त्यो मेरो काम पनि होइन। तर मैले सल्लाह क्यामेराबाट के दिने गरेको छु भने तिम्रो माग यो सरकार 3 महिने सरकार जतिसुकै सक्षम भए तापनि सक्दैन, किनभने 3 महिनापछि त यो त जान्छ, अनि नयाँ सरकारले मानेन भने तिमीले फेरि आन्दोलन गर्नुपर्छ। सहमति चाहिँ गर, सरकारको कमिटमेन्ट चाहिँ गर, र जनमतमा त्यो पनि हाल। जस्तो 20 लाख मिनाको कुरा छ, 75 लाखको बचतको कुरा छ, अरू के अरे कालो सूची छ, त्यसपछि सुकुम्बासी छ, के के छ, के के छ, थुप्रै छन् नि उसको 26 हो कि होइन?
6 लाख कालो सूचीमा परेका कुरा छन्, विभिन्न 27वटा माग छन्।
27 होइन 26वटा, जनमत बाहेक त 26वटा हो नि त। ती सबैमा एउटा राष्ट्रहित र देशको समस्या बुझेर उनले चाहिँ एउटा सहमति गरे राष्ट्रहितमा र जनताको हितमा भनेदेखि त त्यो त करिब करिब नेपालको सबै जनसङ्ख्या 90% जनसङ्ख्या त त्यसमा समेटिन्छ। 75 लाख बचतकर्ता भनेको त दुईजना लोग्ने स्वास्नी मात्रै भयो भने 1.5 करोड भयो। हाम्रो 1 करोड 95 लाख भोटर हो, हो कि होइन? ती त सबै बालेक छन्, 18 वर्ष नभइकन तपाईँ नागरिकता पाउनुहुन्न, नागरिकता नपाइकन तपाईँ खाता खोल्न पाउनुहुन्न, हो कि होइन? खाता नखोलिकन जम्मा गर्नुहुन्न भनेपछि ती त 1.5 करोड त त्यो भए, अरू सबै मिलाउने हो भनेदेखि त जनसङ्ख्या त त्यहीँ आयो। यी यहाँ लुट्ने बाहेक, यी कार्यकर्ता पार्टीका मान्छे बाहेक अरू सबै त त्यसमा त इन्भल्भै छ नि। चुसेको त सबै जनतालाई नै हो नि त, यी पार्टीका कार्यकर्ताहरूले र नेताले। त्यो सबै आउने बित्तिकै देशको परिवर्तन आउँछ। अनि दुर्गा पनि नेता हुन्छन्। मेरो त सल्लाह त्यही नै हो दुर्गालाई, होइन? जाउन्, म पनि जन्मसङ्ग्रह पक्षधरकै हो, जन्मसङ्ग्रहमा म पनि पऱ्यो भनेदेखि म राष्ट्रको लागि म पनि प्रचार गर्न जान्छु। मैले 79को चुनावमा पनि म गएकै थिएँ, म पनि अब जतिसम्म भ्याउँछु म पनि जान्छु, जनतालाई जन्मसङ्ग्रहको महत्त्व बुझाइदिन्छु, त्यसमा मेरो आफ्नो विचार राखिदिन्छु। जनताले चित्त बुझेछ भने मेरो विचारमा भोट हाल्यो भने मेरो पनि यो उमेरमा एउटा राष्ट्र सेवा हुन्छ। तपाईँहरू यङ जेनेरेसनले पनि मलाई बुढो मान्छेले कमसेकम हाम्रो कुरा त बोलिदियो भन्ने हुन्छ होला, किनभने मलाई आफ्नो कुरा बोल्नु छैन भाइ।
त्यसो भए अहिले यतिखेर एकदम एउटा चर्चाको विषय छ, 10 जना भिआइपीको चाहिँ हत्या योजना बनाइएको छ। त्यसमा चाहिँ खुलेआम थ्रेटसहितको मेल आयो। त्यसमा पूर्व कर्मचारीदेखि हालका कर्मचारी, नेता, व्यापारी भनौँ अब दुर्गा प्रसाईको नाम छ त्यसमा, अख्तियार प्रमुख प्रेमकुमार राई, पूर्व प्रमुख लोकमान सिंह कार्की लगायत रमेश लेखक लगायतलाई चाहिँ हत्या गर्ने योजना भनेर एउटा सार्वजनिक रूपमा आइरहेछ। यो कस्तो हो? यो फेरि यसमा सुपारी दिएको व्यक्ति भनेर क्यानका अध्यक्ष, क्यानका महाप्रबन्धक जो पक्राउ परेका छन्
दिजी प्रदीप अधिकारी,
प्रदीप अधिकारी, उहाँको नाम पनि उल्लेख भइरहेछ। के भइरहेछ यो? यो त इन्डियामा सिनेमा देखिए जस्तो परिस्थिति देखा परिरहेछ नि।
प्रदीप हेर्नुहोस्, प्रदीप अधिकारीसँग त निजगढ एयरपोर्टको पालादेखि नै मसँग सङ्गत भएको भाइ हो। म त भाइ नै भन्छु, उसले पनि श्याम दाई नै भन्छ। त्यहाँसम्म पुर्याउनेमा पनि मेरो पनि अलिअलि योगदान छ है, त्यो आफ्नो ठाउँमा छ। अब प्रदीपले त्यसरी सुपारी दिएर उसलाई के फाइदा होइन, तर उसँग सुपारी दिने पैसा चाहिँ छ, त्यो चाहिँ म मान्दछु। कहीँ अब प्रदीपलाई नै अगाडि सारेर चाहिँ अब सबै फस्ने भयो नि त। यो त अहिले खालि हेलिप्याडको मात्रै कुरा छ, पोखरा र भैरवा आउने बित्तिकै त शेरबहादुर, ओली, प्रचण्ड सबै पस्छन्। उसले नखुवाएको मान्छे त कोही पनि छैन, त्यो त मलाई पनि थाहा छ। भोलि त्यहाँ बयान गर्न जानु पऱ्यो भने म पनि बयान गर्न गइदिन्छु लागि त उसलाई यो दिएर के छ। तर मलाई हाँस उठेको कुरा त्यो हो, यस्तो चिज स्टन्ट हुन्छ क्या, कहिलेकाहीँ प्लेनमा बम छ भनिदिन्छ, प्लेन ग्राउन्डेड गर्छ, सर्च गर्छ, स्कुलमा बम छ भन्छ। यो अस्थिर राजनीतिमा यस्तो हुन्छ, अस्थिरतामा खेल्ने एउटा।
तर यो पत्रको व्यवस्था गरे भने 10 दिनभित्र तिमीहरूले आफ्नो राजीनामा दिने अथवा आफ्नो अपराध कबुल गरेन भने हत्या हुन्छ, यो पत्रको चाहिँ व्यवस्था नगर्नु भनेर आइरहेछ।
10 दिनमा त 7 दिन गइसक्यो पनि भन्छ, कति दिन?
5 दिन गइसक्यो।
5 दिन होइन, ठिक छ त। अब 22 गते, आज 20 गते भयो क्या अरे होइन, 2 दिन उसलाई पर्ख्यौँ के अरे सरकार र उसको दुर्गा प्रसाईको अब जनमतमा गयो भने त्यही जनमतले यी सबैलाई बढारिदिन्छ।
दुर्गा प्रसाई।
किनभने अबको जनमतमा एउटा क्लज के हुन्छ भने यी पिएमदेखि राष्ट्रपतिसम्मलाई चाहिँ कानुनको दायरामा ल्याउने भन्ने एउटा क्वेसन त्यो राख्छ, नभए हामी त्यसको माग गर्छौँ। त्यो हुने बित्तिकै त्यसको पनि डर होला ओलीलाई र शेरबहादुरलाई जन्मसङ्ग्रह भएर हामी माथि कारवाही खोलिदियो, जन्मसङ्ग्रहमा त्यो प्रश्न राखिदियो भनेर भने के हुन्छ भन्ने डर पनि होला। त हेर्दै जाउँ, अब जे हुन्छ टाइम छैन, अब त 3 महिना पनि छैन होइन। अब अहिले बयानको बेला पनि आइसक्यो, किनभने 3 महिना सिद्धिन आँटिसक्यो गौरी बहादुरजीको, हो कि होइन? अब त्यसको पनि कुरा होला, रमेशलाई बोलाउने होला अब सिडिओ पछि रमेश लेखकलाई। अब रमेश लेखक भनेको देउवाजीकै मान्छे हो, त्यो बयानको पनि कुरा गर्न गएको होला। अब जे जे आउँछ परिवर्तन छिटै छिटै आउँछ, तपाईँहरू पनि त्यही अनुसारले मकामा कफी खान छिटो छिटो आउनुहुन्छ, तपाईँलाई म कफी खुवाउँछु, आफ्नो कुरा राख्छु, भइगयो नि।
त्यसो भए अहिले यतिखेर नक्खु कारागार चाहिँ राजनीतिको केन्द्र जस्तो बनेको छ। जहाँ रवि लामिछाने छन् त्यहाँ अहिले रवि लामिछानेलाई भेट्ने दिनौँ जसो नेता, व्यापारी, पत्रकार, कलाकार सबैहरू अहिले भेटघाटमा व्यस्त छन्। रवि लामिछानेसँग के खुबी छ? नक्खु कारागारबाट कस्तो राजनीति गर्दैछन्?
यो ध्रुवीकरण केमा हुँदैछ भने वर्ल्ड अर्डर जुन अहिले भइराखेको छ, पहिले युनिपोलर थियो, एउटा मात्रै शक्ति केन्द्र थियो, त्यो थियो अमेरिका। अहिले विभिन्न मल्टिपोलर भएको छ होइन। अब अरू पनि शक्ति केन्द्रहरू आएको छ, त्यसको सङ्घर्ष हो। अहिले जुन शक्तिले अहिले यहाँ यो सरकार टिकाइराखेको छ, 12 बुँदे टिकाइराखेको छ, त्यसको संरक्षण गर्नको लागि त्यो त्यहाँ गएका हुन्, त्यो नखुगा।
ए, त्यस्तो संरक्षणको लागि हो।
अब के भयो भने पहिले बालेनको नाम लिए, सुशीला फेल खाइन् होइन, सुशीलाले सम्हाल्न सकेका छैन, बालेन फेल खाइसक्यो, त्यसपछि सुदन फेल खाइसक्यो, कुलमान फेल खाइसक्यो, हर्कको अगाडि देखिएन। त्यहाँ तपाईँ हेर्दै जानुहोस्, ती व्यक्तिहरू कुनै न कुनै रूपले एनजिओ आइएनजिओसँग सम्बन्धितै हुन्छन्। अघि त्यो हामीले लक्षण हेर्ने विदेशीसँग कुनै न कुनै रूपले तिनीहरू वेस्टर्न वर्ल्डसँग सङ्गठित हुन्छ, त्यसको चाहिँ सफाय हुन्छ। यो एउटा यो जनताले यसलाई रिजेक्ट गर्छ, त्यो चाहिँ देखिसकेको छ। वर्ल्ड अर्डरले रिजेक्ट गर्ने, चाइना र भारतले अमेरिकनलाई रिजेक्ट गर्ने बित्तिकै त अमेरिकन प्रभाव त नेपालमा त पर्न दिँदैन नि। यो अहिले भएको मध्येमा चाहिँ खोजेको चाहिँ अहिले रवि चाहिँ हो कि भनेर भनेको छ। त्यो पनि जुन दिन सबै एकजुट आउँछ त्यस बेलामा, जसरी अहिले कुलमान हच्किराखेको छन् नि त, हो कि होइन? जसरी बालेन हच्कियो, जस्तो के अरे सुशीला हच्किएछन्, सबैका भिडियो छन्, सबैका सात पुस्ताका रेकर्ड तपाईँहरूकामा आउँछ। एउटा के अरे बेचन झा भारतले पठाइदिँदाखेरि प्रचण्डलाई कङ्ग्रेस र एमाले पल्टाएको हो र होइन नि, भारतले पल्टाएको। प्रचण्डलाई के घमण्ड भयो भने यो 32वटा सिट भएर मैले कङ्ग्रेस र एमालेलाई रन्थ्याउन सक्छु भने मोदीलाई पनि म रन्थ्याइदिन्छु भनेको थियो। मोदीले एक लात दिएपछि गएको हो, त्यो एउटा बेचन झा पठाइदियो। त्यस्तै लैनचौरबाट तपाईँहरूकामा क्लिपहरू आउँछन्, ढुक्क परेर बस्नुहोस्, उनीहरूकामै फोन गइसकेको होला, जिना हेर्दो लल्लु लाइन पक्रो नै त जाओ भन्ने होला। त्यो भएपछि कुरा सिद्धियो।
भनेपछि अहिले जो जुन जनताले अपेक्षा गरे अनुसार वैकल्पिक राजनीतिको केन्द्र रासोपा बन्दै गएको हो।
तपाईँ एउटा कुरा भन्नुहोस् न, यहाँ निकाल्नुपर्छ निकाल्नुपर्छ भन्छ, म त न्युज हेर्छु नि, 3 पल्ट भइसक्यो दुइटैको त्यो डिआइजी र रविको पेसी चढ्छ, उनीहरूकै वकिलले चाहिँ पेसी सार्छ।
पेशी चढ्छ अनि एकैचोटि दुईटा अदालतमा परिदिँदो रहेछ।
होइन होइन, त्यो त के भयो त, वकिल थुप्रै छन् नि, सरकारी वकिल पनि आफ्नो जिल्ला अनुसार छँदैछ होइन। एउटै मान्छेले चारवटा अदालतमा मुद्दा लड्दैन भन्ने कुरो होइन, चारवटा वकिल राख्छ नि। यो के छ भनेदेखि त्यो शक्तिलाई रविलाई जेलमा राखेर सिम्पेथी गेन गर्नु छ, सहानुभूति। अब गुण त देखाउन सक्दैन, उसले पैसा खाएको होइन भन्न त सक्दैन कसैले पनि होइन। फरक के हो भने अरूले खाएको चाहिँ थुनिएन, त्यति मात्रै हो नि त, हो कि होइन? तर थुनिने त अरू पनि छन् नि, कङ्ग्रेसका एमालेका मात्रै नथुनिएका हुन् नि त, कङ्ग्रेसका त के अरे खाँड थुनियो कि थुनिएन? पहिलेका कङ्ग्रेसका कति थुनिएका थिए, थुनिएको हो कि नछुनिने एमाले मात्रै, किनभने ऊ नीतिगत भ्रष्टाचार गर्छ।
अनि टोपबहादुर त थुनिरहेछन् त, खाँड निस्के पनि।
को टोपबहादुर त के भयो भनेदेखि तपाईँलाई कहिलेकाहीँ बलि पनि त दिनुपर्छ नि त, हो कि होइन? टोपबहादुर त प्योर एमाले त होइन, हो कि होइन? ऊ त अब जात छोडेर आएको हो, त्यस्तोको कुरा नगर्नुहोस् कि। तर अधिकांश भन्नुहोस् न, त्यस्ता सैकडौँ होला, एउटा टोपबहादुर थुनेर के भयो र?
इच्छाराज तामाङ।
इच्छाराज तामाङ त आफ्नो खुसीले, उसलाई 5 वर्ष भएपछि अर्बौँ चाहिँ खान पाउँछ, पस्छ, उसको मुद्दा सिद्धिन्छ भने ऊ 5 स्टार स्टाइलमा बसिराखेको छ। भारतमा देख्नुहुन्छ कि देख्नु न, ठुल्ठुला नेता जसको अपराध छ, हत्याको चाहिँ केस छ, उनीहरू त्यहाँ बसेर चाहिँ राज गरे। सिनेमा पनि हेर्नुहुन्छ नि, अहिले पनि कति छन् ल भन्नुहोस् त, तिनीहरू त त्यहाँ त 5 स्टार फाइदा लिएर बसेको छ। दिनको 10,000 रुपियाँ चाहिँ जेलरलाई दिएपछि त जे पनि पुऱ्याइदिन्छ नि, पुऱ्याइदिन्छ कि दिँदैन? यहाँ कतिवटा चाहिँ छापा हानेकै मैले मेरै नातेदारहरू छन्, उनीहरू जेलमा हुँदाखेरि जेलरसँग बसेर ब्ल्याक लेभल खाने होइन, कुखुरा फ्राइड रोस्ट कुखुरा मगाएर खाने, मलाई थाहा छ। अब यो कुरा यसले के पनि गर्नु, इच्छा बहादुरहरू यिनीहरू त्यो पचाउन बसेका हुन् है, 5 वर्षपछि निक्लिन्छन्, उनीहरूको कानुनले सिद्ध्याएको छ। त्यसैले त यो बचतकर्ताको पैसाको लागि मैले प्रचण्डलाई पनि भनेको थिएँ, अहिले मेरो दुर्गालाई पनि सल्लाह के हो भनेदेखि सहमति गर्दाखेरि कानुन कस्तो बनाउनु पर्यो भने घरपट्टिको मात्रै 3 पुस्ता होइन भाइ, ससुरालीको 3 पुस्ता, मामलाको 3 पुस्ता को पनि सम्पत्ति चाहिँ जाँचबुझ गर्ने भनेर चाहिँ कानुन बनायो भनेदेखि त ती नातेदारले नै ल्याइदिइहाल्छ नि के अरे जीवी राईलाई त। यहाँ कसैको सम्पत्ति त नखाएको सम्पत्ति त जान त कसैले पनि मान्दैन नि, हो कि होइन? उसैको छोरोले लिएर आउँछ, उसैको स्वास्नीले ल्याइदिन्छ, उसैको बाउले ल्याइदिन्छ, उसैको ससुराले ल्याइदिन्छ। म त भन्दैछु नि, तर तपाईँ सल्टाउनपट्टि लाग्नुहुन्न र अल्झाउनपट्टि लाग्नुहुन्छ त दुःख त तपाईँ नै पाउनुहुन्छ नि त।
ए रवि लामिछानेहरू स्वयं सल्टाउन चाहँदैनन्,
चाहँदैन ऊ त्यहाँ त्यो सिम्पेथी भएन भने रवि लामिछानेले गएर भोटै पाउँदैन नि। यो त भनाइ मात्रै हो। यो जति पनि अहिले चुनाव भइराखेको छ, चुनावमा नयाँ पार्टी छन्, तिनीहरूसँग त्यति कार्यकर्ता पुर्याउने ठाउँै छैन। यिनीहरू त मोबाइल र फेसबुकमा र सोसियल मिडियाले भोट हाल्न त जाँदैन नि त, मोबाइल त जाँदैन होला नि भोट हाल्न त।
खै त्यही जाँदैन भन्थे, त्यही भएर जेनजी आन्दोलन नि त्यही टिकटकमा मात्रै त हो नि, सडकमा हुँदैन भन्थे, त्यत्रो प्रदर्शन भयो त।
होइन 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 होइन, तपाईँले सही कुरा भन्नुभयो, तर त्यो 19-22 जना नमारेको भए 23 गते 24 गते आउने थिएन नि।
भोलिका दिनमा त्यस्तो देखिँदैन, त्यस्तो सम्भावना नकार्न सकिन्छ होइन? त्यो क्रियाको प्रतिक्रिया त भइहाल्छ नि।
होइन होइन, के हो भने तपाईँले नै निम्ताएको हो नि, ओलीले नै निम्ताएको हो नि त्यो काल त, होइन? ती केटाकेटीहरूलाई ल ती गएर म प्रधानमन्त्री भएको म माइती घरमा गएर ल तपाईँहरूको डेलिगेसन ल्याउनुहोस्, तपाईँहरूको माग पुरा गरिदिन्छु भनिदिएको भए 24 गते त्यो शक्तिलाई जसले त्यो गर्यो त्यो शक्तिलाई आँट हुन्थ्यो त, आधार दिनु पर्यो नि त। अहिले जस्तो अहिले तपाईँ भन्नुहुन्छ त्यहाँ 20,000 तपाईँलाई चाहिँ 40,000 त तपाईँलाई कार्यकर्ता चाहिन्छ, एजेन्ट चाहिन्छ। त्यो एमाले, कङ्ग्रेस, माओवादीले पनि सक्दैन होला, प्रचण्डले पनि सक्दैन होला प्योर चाहिँ पाउनलाई, होइन? पैसाले पाउनु बेग्लै कुरा, प्योर चाहिँ डेडिकेटेड चाहिँ पाउन सक्दैन। यी दुईवटा पार्टी बाहेक अर्कोले सक्दैन। अनि तिनीहरूले नै त्यहाँ घपला गर्छ कि गर्दैन? त्यसमाथि गएर चाहिँ अब अहिले सेना परिचालन गरेको छ, त्यो डब्बा लगेर सेनामा राखिदिने हो भनेदेखि त त्यो डब्बा चेन्ज हुन्छ कि हुँदैन? त्यसको उदाहरण त प्रचण्ड नै हुनुहुन्छ। किर्तिपुरमा हारेपछि के अरे सिरामा हार्दै थिए, राति बत्ती निभाएर गरेकै हो। म त त्यो चुनाव लडेको, यस्तो चुनाव लडेको मान्छे कसरी हुन्छ के हुन्छ थाहा छ तपाईँलाई। त्यहाँ एजेन्टलाई पनि आर्मीमा राख्न दिँदैन, ब्यारेकभित्र उनीहरूको नियमले दिँदैन, अनि के हुन्छ कसलाई थाहा छ? यो कुरा बडा सेन्सिटिभ छ। त्यस कारणले पनि जनमतको जरुरी छ क्या। जनमतमा चाहिँ जनताले नै आफ्नो ब्यालेट चाहिँ संरक्षण गर्छ, जनताले नै ती नै नारा लगाइदिन्छ हरेक बुथ बुथमा, होइन? आफ्नो हालेको भोट हालिदिइसकेपछि आर्मीले पनि गर्न सक्दैन, सरकारले पनि सक्दैन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई।
ल, धन्यवाद।